ती दलले पनि राजाको भनाइलाई लात मारेर चुनावमा गए, त्यही भएर झापाबाट धुलो चाट्यौ, झापाबाट धुलो चाट्यौ। सिधै भनौँ राजेन्द्र लिङ्देनजी, एउटा ज्ञानेन्द्र शाही भए नि त्यो संसदमा एसपीपी पास गर्ने, एमसीसी पास गर्नेलाई धुलो चटाउन ज्ञानेन्द्र शाही उफ्र्यौ, तिम्रो साथमा जनता छन्। यदि बालेनजी प्रधानमन्त्री हुने हो भने रामचन्द्र पौडेलबाट शपथ खाने होइन बालेनजी, श्रीपाद ज्ञानेन्द्र सरकारबाट शपथ खाऊ अनि हुन्छ नेपालको राजनीति। बालेनजी चेतना भयो, यदि तपाईँ सच्चा नेपाली छोरो हो भने तपाईँलाई सुनौलो मौका जुडेको छ, तपाईँले श्रीपाद ज्ञानेन्द्र सरकारबाट शपथ खाने व्यवस्था गर्नुहोस्। श्रीपाद महाराधिराज सरकारले चुनाव हुनुभन्दा केही समय अगाडि प्रजातन्त्र दिवस 7 गते फागुनमा महाराधिराजको त्यो सन्देशलाई तिमीले व्यवस्था गर्यौ नि, त्यसमा कुनै दलले पनि गरे, म अहिले नाम लिन चाहदिनँ, जसले राजाको नाम भजेर राजनीति गर्छन् नि ती दलले पनि राजाको भनाइलाई लात मारेर चुनावमा गए, त्यही भएर झापाबाट धुलो चाट्यौ, झापाबाट धुलो चाट्यौ। यति मात्र भन्न चाहन्छु। को हो त्यो थाहा छ? सिधै भनौँ राजेन्द्र लिङ्देनजी, तपाईँले भने मानिदिएको भए अहिले देशैभरि वा राप्रपा पार्टी वा राजेन्द्र लिङ्देनजी हिरो, देशको हिरो, राजावादी हिरो हुन्थ्यो नि त। कसको भनाइमा लाग्नुभयो? धन्न धन्न ज्ञानेन्द्र शाहीले इज्जत जोगाएर एक सिट ल्याए जुम्लाबाट, बधाई त दिउँ राप्रपालाई। एउटा ज्ञानेन्द्र शाही भए नि त्यो संसदमा एसपीपी पास गर्ने, एमसीसी पास गर्नेलाई धुलो चटाउन ज्ञानेन्द्र शाही उफ्र्यौ, तिम्रो साथमा जनता छन्। म भन्न चाहन्छु राजा देश बनाउने शक्ति हो, नेपालको राजा चाहिँ विश्वको युनिक राजा हो। झन् यो 2.75 करोड नेपाली जनताको आवश्यकता हो। श्रीपाद ज्ञानेन्द्र बाहेक कुनै माइकालाल हुन सक्दैन। यो मेरो तिमीहरूलाई चेतना र तिमीहरूलाई चाहिँ च्यालेन्ज हो। श्रीपाद ज्ञानेन्द्र सरकारलाई नारायणीमा राख्ने, शिरपेच जिम्मा लाउने, राजदण्ड जिम्मा लाउने, राजगद्दीमा बसाउने। देशभक्त दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी, विभिन्न तह तबकाका मेरा देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रवादी नागरिक समाज र को तर्फबाट तथा लक्ष्मी मल्लको तर्फबाट हार्दिक हार्दिक जय देश जय नरेश, धन्यवाद। आदरणीय साथीहरू, भर्खरै चुनाव त भयो, एउटा नयाँ भर्खर आएको दलले लगभग लगभग दुई तिहाई ल्यायो। कहिलेदेखिका नेपालको भ्रष्टाचारमा मौलाएका, युवा बेच्न पल्केका विदेशीका पुराना खेतालाहरूलाई अलिकति जनताले सायद त लायो, तर दुई तिहाईको नजिक नजिक पुगाएको नयाँ पार्टी भनौँ रासोपा पार्टी देशैभरिबाट घन्टी बजार अगाडि त आएको हामीले देख्यौँ। म पहिलो सुझाव दिन चाहन्छु त्यो पार्टीको अध्यक्ष रविजीलाई, रविजी सुध्रेर आउनुहोस्, मैले अघि नै भने सुध्रेर आउनुहोस्, मौका छ, सुध्रेर आउनुहोस्। बालेनजीको नामाङ्करण गरेर देशैभरि चुनावमा भोट माग्नुभयो। बालेनलाई यदि प्रधानमन्त्री चाहिने हो र बालेनजी प्रधानमन्त्री हुने हो, मैले यदि भनेको छु है, मिडियाकर्मी साथी हुनुहुन्छ, यदि भनेको छु, त्यसमा दालमा कुछ काला है, तपाईँलाई पछि थाहा हुन सक्छ। यदि बालेनजी प्रधानमन्त्री हुने हो भने रामचन्द्र पौडेलबाट शपथ खाने होइन बालेनजी, श्रीपाद ज्ञानेन्द्र सरकारबाट शपथ खाऊ अनि हुन्छ नेपालको राजनीति। अनि स्वतन्त्र राष्ट्रिय झन्डा उचालेर मेयर जितेको स्वाद आउँछ होला, अनि केपीसँग जुवारी खेलेको स्वाद आउँछ होला, अनि देशैभरिका राजावादी जनताले बालेन शाह हो, श्रीपाद ज्ञानेन्द्र सरकार, मैले जात जोड्या होइन, भइपरि आयो के शाह हुन्, अनि यिनी पनि स्वतन्त्र हुन्। कतै बालेन शाह प्रधानमन्त्री भयो भने पक्का यसले राजा ज्ञानेन्द्रलाई अभिभावक राख्छ, राष्ट्रपति व्यवस्था खारेज गर्छ भनेर तिमीलाई भोट दिएका हुन् बालेन, होइन भने तिमीलाई भोट दिएका होइनन्। म भन्न चाहन्छु, बालेनजी चेतना भयो, यदि तपाईँ सच्चा नेपाली छोरो हो भने तपाईँलाई सुनौलो मौका जुडेको छ, तपाईँले श्रीपाद ज्ञानेन्द्र सरकारबाट शपथ खाने व्यवस्था गर्नुहोस्। सुशीला कार्कीलाई हामीले धेरैचोटि धेरैचोटि सुझाव दियौँ, तपाईँले यो चुनाव नगर्नुहोस्, यो देशमा एसपीपीका पास गर्ने एजेन्डा अगाडि सर्छ, यो पश्चिमाको डिजाइनको चुनाव हो, यसमा पश्चिमा लबीका मान्छे जितेर आउँछन्, नेपालका देशभक्त हार्छन् भनेका थियौँ। प्रमाणित भयो कि भएन सुशीला आमा? ए सुशीला आमा, प्रमाणित भयो।
भन्दा कति अगाडि कति अगाडि सेना लाएर चुनाव नगर्नुहोस्। यो नेपालको इतिहासमा पहिलो घटना हो। जीएनजीले सेना लाएर चुनाव माग्या हो। ए सुशीला आमा, जीएनजीको माग तिमीलाई चुनावमा सेना परिचालन गरेर सेनालाई ब्यालेट त्यो के अरे चुनावको भोटको बाकस बोक्नका लागि परिचालन गरेर जनतालाई तर्साएर चुनाव गर भने हो जीएनजीले? होइन। जीएनजीको माग थियो पुस्तान्तरण, भ्रष्टाचारको अन्त्य, विदेशी तन्त्रको अन्त्य र यो देशमा सुशासनको मौलाउने कुरा थियो। तिमी ठिक अपोजिटबाट हिँड्यौ सुशीला आमा। इतिहासले तिमीलाई अब कालो कोठरीमा लाउने दिन आउँदैछ। सुशीला आमा, तिमीलाई हामीले कतिचोटि सुझाव दियौ, सेना लाएर चुनाव नगर, यो देशका लागि राम्रो हुँदैन। हामीले मात्र भने हो, श्री 5 महाराधिराज सरकारले चुनाव हुनुभन्दा केही समय अगाडि प्रजातन्त्र दिवस 7 गते फागुनमा जनतालाई सन्देश दिने क्रममा भनिबक्स्यो, यो देश राजतन्त्र, जनता र राजा मिलेर बनाएको देश, प्रजातन्त्र र राजतन्त्र सँगसँगै हटाउँछ। यो चुनावलाई सारौँ, राष्ट्रिय सहमतिमा जाउँ, सबै शक्तिलाई राष्ट्रिय सहमतिमा ल्याऊ, अनि मात्र चुनाव गरौँ, होइन भने देश द्वन्द्वमा धकेलिन्छ। महाराधिराजको त्यो सन्देशलाई तिमीले व्यवस्था गर्यौ नि, त्यसमा कुनै दलले पनि गरे, म अहिले नाम लिन चाहदिनँ, जसले राजाको नाम भजेर राजनीति गर्छन् नि, ती दलले पनि राजाको भनाइलाई लात मारेर चुनावमा गए, त्यही भएर झापाबाट धुलो चाट्यौ, झापाबाट धुलो चाट्यौ। यति मात्र भन्न चाहन्छु। को हो त्यो थाहा छ? सिधै भनौँ, राजेन्द्र लिङ्देनजी, तपाईँले भने मानिदिएको भए अहिले देशैभरि वा राप्रपा पार्टी, वा राजेन्द्र लिङ्देनजी हिरो, देशको हिरो, राजावादी हिरो हुन्थ्यो नि त। कसको भनाइमा लाग्नुभयो? धन्न धन्न ज्ञानेन्द्र शाहीले इज्जत जोगाएर एक सिट ल्याए जुम्लाबाट, बधाई त दिउँ राप्रपालाई। एउटा ज्ञानेन्द्र शाही भए नि त्यो संसदमा एसपीबी पास गर्ने, एमसीसी पास गर्नेलाई धुलो चटाउन ज्ञानेन्द्र शाही उफ्र्यौ, तिम्रो साथमा जनता छन्। म धन्यवाद। र राजतन्त्र ल्याउनका लागि सदन होइन, सडकमा ज्ञानेन्द्र शाही पनि आउनुपर्छ, सदन होइन मित्र। राजा चुनावबाट आउने शक्ति होइन, राजाले देश बनाएर आएको शक्ति हो, राजा देश बनाउने शक्ति हो। नेपालको राजा चाहिँ विश्वको युनिक राजा हो, झन् कुनै शक्ति ल्याएको होइन, देश बनाएर आएको बहादुर राजालाई कुनै संसदले, कुनै मन्त्रीले, कुनै सरकारले ल्याएर ल्याउँदैमा ल्याइँदैन। यो 2.75 करोड नेपाली जनताको आवश्यकता हो। साथीहरू, यसैले जति भोट खसे खसे, नखसेका भोटहरू सबै राजाको पक्षमा, भोट खसेका पनि मैले भने सबैले राजा आउँछ भनेर भोट दिएका हुन्, तिमीहरूले अल्मलायो, मन्दिर मन्दिरमा गएर घन्टी बजायो। म धर्मको विरोधी होइन है, सही सुन त टोलै सुन्नुपर्छ धर्ममा भन्छु म, तर पनि तपाईँहरूले काम कस्तो गर्नुभयो अलिकति कुरा त खोलिदिनुपर्छ। डोल प्रसाद अर्यालले हिन्दू र राजा मान्ने नहो भन्दै थिए होइन, अनि तिनको उपाध्यक्ष के अरे त्यो स्वर्णिम वाग्लेले राजावादी र हिन्दूवादी राष्ट्रसभामा हटाउँदैन भन्दै थिए। अरे बाबा, मन्दिर मन्दिर ढोक्छौ, मस्जिद मस्जिद ढोक्छौ होइन, गुम्बा गुम्बा ढोक्छौ, अनि घन्टी कहाँको बजायो? राजसभा घन्टी कहाँको बजायो? यो जनताको प्रश्न हो। यस कारणले सही बाटोमा आइदिनुहोस्। म फेरि पनि भन्न चाहन्छु, यहाँको सनातनी धर्म संस्कृति, सबै जात, सबै धर्म, सबै क्षेत्र, सबै लिङ्ग, सबै वर्ग, सबै रङ्गको राजनीति गर र यसका लागि साझा अभिभावक भनेको श्री 5 ज्ञानेन्द्र बाहेक कुनै माइका लाल हुन सक्दैन। साथीहरू, यो मेरो तिमीहरूलाई चेतना र तिमीहरूलाई चाहिँ च्यालेन्ज हो, त्यो मेरो घोषणा पनि हो। हामी सडकमा अहिले होइन, राजा नागार्जुन जाने दिनदेखि कफन बाँधेर, विजयको कफन बाँधेर सडकमा छौँ। राजा ल्याएर नारायणीमा नराखुन्जेल अहोरात्र हामी राजावादीको, हामी राष्ट्रवादीको, हामी युवा वृद्ध, सबै महिला, सबै पुरुष, सबै वर्ग नेपाली जनताको एउटै काम छ नेपालमा। अब थाहा छ त्यो के काम? श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणीमा राख्ने, सिर्फ जिम्मा लाउने, राजदण्ड जिम्मा लाउने, राजगद्दीमा बसाउने र नेपाली जनता र नेपाली जनताका हाम्रा जुन अग्रज र अहिलेका हाम्रा पिँढीहरूले यो देश चलाउने, न कि एसपीबी र एमसीसी र मतियाले यो देश चलाउन पाइँदैन भन्ने म घोषणा गर्न चाहन्छु। र म समयका बावजुद आजको कार्यक्रम अलिकति भन्नै पर्छ, हाम्रो कार्यक्रम सँगै जुड्यो। हामी एकै हौँ, हामी फरक छैनौँ। चन्द्रबहादुर रामनाम चबरा, लक्ष्मी मल्ल अथवा पशुपति खड्का, हामी अगुवा हौँ आफ्नो आफ्नो संस्थाका। हामी एकै हौँ, हामी राजावादी हौँ, हामी सच्चा देशभक्त सब तपाईँ हामी सबै उपस्थित जति छौँ, जति देशभरि जनता छन् जो देशभक्त, हामी सबै एकै हौँ, सबै देशभक्त हौँ, राजावादी हौँ। तर आजको कार्यक्रम हाम्रो राष्ट्रवादी नागरिक समाजको पनि ट्याक्कै 2 बजे यहाँ पूर्व घोषित कार्यक्रम र हाम्रो साई युवा शक्ति हाम्रै कार्यक्रम यहाँ 1-2 बजे थियो। अनि हामीले समन्वय गऱ्यौँ। हामी राजा चाहने मान्छे, हामी देश चाहने मान्छे, हामी स्वदेशमा आत्मनिर्भर नेपालीलाई बनाउन चाहने मान्छे, हामी विदेशी लखान चाहने मान्छे, हामी यो देशको भ्रष्टाचार अन्त्य गर्न चाहने, सुशासन मौलाउन चाहने मान्छे, हामी छिमेकी राष्ट्र र तेस्रो मुलुकसँग सुमधुर सम्बन्ध राजाको पालाको राख्न चाहने मान्छे, हामी एकै विचारका मान्छे किन एकै ठाउँमा नहुने हुने होइन? हामी एकै हौँ नि त। त्यही भएर हामीले सँगै गऱ्यौँ। पशुपति भाइलाई पनि धन्यवाद दिन चाहन्छु। साई युवा शक्तिको अध्यक्ष पशुपति खड्का र उहाँको टिम, राष्ट्रवादी नागरिक समाजका सँगै भन्नु पर्यो हाम्रा सबै पदाधिकारी र हाम्रो साथीहरूलाई पनि एकमुष्ट रूपमा सबैलाई धन्यवाद दिन चाहन्छु। सबै उपस्थित दाजुभाइलाई, सुरक्षाकर्मी मित्रलाई धन्यवाद, मिडियाकर्मी बन्धुहरूलाई धन्यवाद। क्यामेरा नेपालमा घुमाउनका लागि तपाईँहरूलाई स्वागत छ। यो माटोको राष्ट्रियतालाई एकताको सूत्रमा बाँध्नुलाई तपाईँको क्यामेराको चाहिँ अमूल्य अहिलेको समयमा झन् खाँचो छ र तपाईँका क्यामेरा जहिले पनि जीवित राख्नका लागि राजावादी शक्तिहरू विदेश यो देश नहुन दिएर नेपालीको देश बनाउन हामी तयार छ, हाम्रो प्रतिबद्धता हो भन्ने आग्रह गर्दै तपाईँहरू माझबाट लक्ष्मी मल्ल।